अब नयाँ भोटर आइडी बनाउनको लागि चाहिँ निकै सजिलो भएको छ। फर्म बोकेर कुनै कार्यालय जानुपर्ने, बायोमेट्रिकको लागि धाउनु पर्ने काम चाहिँ सकिएको छ। यदि तपाईहरुसँग राष्ट्रिय परिचय पत्र छ भने तपाईहरुले आफ्नो घरबाटै आफ्नो मोबाइल कम्प्युटरबाट फर्म भरेर निर्वाचन आयोग मार्फत दर्ता गरेर आफ्नो मतदाता नामावलीमा नाम राख्न सक्नुहुनेछ, अर्थात् भोटर आइडी बनाउन सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले मोबाइल कम्प्युटर जे चलाउनुहुन्छ त्यसमा भएको कुनै पनि एउटा वेब ब्राउजरलाई ओपन गर्नुहोस्। यहाँनिर मैले स्क्रिनमा पनि राखिदिएको छु। त्यसपछि इलेक्सन कमिसन नेपाललाई सर्च गर्नुहोला, निर्वाचन आयोग भनेर। यहाँनिर सुरुमा आउने वेबसाइटमा टच गर्नुहोस्। त्यसपछि तपाईहरुलाई यहाँ विभिन्न अप्सन आउँछ। तपाईहरुले नयाँ बनाउनको लागि चाहिँ मतदाता नामावली प्री रजिस्ट्रेसन यहाँनिर देख्न सक्नुहुन्छ, मैले मार्क पनि गरेको छु, यसमा जानुहोस्। त्यसपछि तपाईहरुले यहाँनिर नयाँ दर्ता भनेर देख्न सक्नुहुनेछ, यो नयाँ दर्तामा टच गर्नुहोस्। अब तपाईहरुले यहाँनिर दुईवटा अप्सन पाउन सक्नुहुनेछ। तपाईहरुसँग राष्ट्रिय परिचय पत्र छ भने यहाँनिर परिचय पत्र नम्बर अनि त्यसमा भएको जन्ममिति। त्यसपछि तपाईहरुलाई यहाँनिर सही उत्तर छान्नुहोस् भनेर यो कति हुन्छ आफूले क्यालकुलेट गरेर यसलाई राख्नुहोला। अनि एनआइएनबाट विवरण प्रमाणीकरण गर्नुहोस् भनेर चाहिँ यहाँनिरबाट गर्न सक्नुहुन्छ। मैले अलरेडी यो राष्ट्रिय परिचय पत्र नभएकोले कसरी गराउने भनेर भिडियो बनाइसकेको छु। तपाईहरुले पुराना भिडियोहरू हेर्न सक्नुहुनेछ। यहाँनिर मोबाइल नम्बर राखेर बनाउन सक्नुहुन्छ। यो अलिकति झन्झटिलो छ। यो मोबाइल नम्बर राखेर पहिलाको प्रक्रियाले जुन तपाईसँग राष्ट्रिय परिचय पत्र छैन उहाँहरूले बनाउँदाखेरि चाहिँ त्यो फर्म लिएर तपाईँ नजिकको निर्वाचन कार्यालय जानुपर्ने हुन्छ अनि त्यहाँनिर गएर तपाईँको फोटो खिच्ने, बायोमेट्रिक दिने काम चाहिँ गर्नुपर्ने हुन्छ। अहिले केही दिन भयो राष्ट्रिय परिचय पत्रबाट हामीले भोटर आइडी बनाउन सकिनु भएको र यो हामीले धेरै दिन छैन भोटर आइडी बनाउनको लागि, त्यसैले समयमै बनाउनु होला। भोटर आइडी सम्बन्धी तपाईँहरूले नबुझेको कुरा र केही समस्या छ भने तलपट्टि कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो भिडियोलाई लाइक गर्न छुटाउनु भएको छ भने एक लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्नुहोला र टिकटकबाट हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्नुहोला। हाम्रो भिडियो अन्तिम समय हेर्नुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।